मलाई अत्यन्तै खुसी लागेको छ। नलगाड नगरवासी जनताको माझमा आउँदा एउटा महत्त्वपूर्ण आफूले गरेको कर्म थलो, मैले मेरो जन्म भूमि पनि यहीँ भएको र कर्म थलो पनि यहीँ भएको कारणले एउटा म यहाँ केही न केही नगरवासीलाई केही न केही म गर्छु भनेर नै आएको। यहाँको भविष्यको, युवाहरूको भविष्यको अनि बुढापाकाहरूको लागि। अब पहिला त महिलाको न्याय क्षेत्रमा हो, उपमेयर भनेको कानुनी हिसाबमा न्यायपालिकाको लागि नै हो।
हजुर।
दोस्रो कुरा, मैले ती तीन पटक उम्मेदवार दिनको कारण पनि मेरो बुवाले पहिला पञ्चायती व्यवस्थामा दुई पटक प्रधान पञ्च हुनुभएको थियो, दुई पटक वडा अध्यक्ष हुनुभएको थियो। अनि बहुदल व्यवस्थामा आइसकेपछि, यो लोकतन्त्र गणतन्त्र आइसकेपछि मेरो दाइ पूर्णबहादुर खड्का वडा अध्यक्ष हुनुभएको थियो नेकपा माओवादीबाट। अहिले गएर मेरो वीरेन्द्र खड्का मेरो भतिजो वडा नम्बर 6 को, अहिले त्यही घर परिवारमा पनि अहिले पनि वडा अध्यक्ष नै भतिजाको वीरेन्द्र खड्का। त्यस कारणले गर्दा पहिल्यैदेखि मेरो घर परिवार नै सानैदेखि राजनीति सेवामै लागेको कारणले म पनि केही न केही गर्छु भनेरै नलगाड नगरवासीको दुःख पीडा सबै कुरामा साथ दिने, सँगसँगै हिँड्ने भनेर नै मैले उम्मेदवारी दिएको हो।
हजुर।
नत्र मैले व्यवसाय गर्नुहुन्छ मेरो बुढा भेरी नगरपालिका वार्ड नम्बर 3 मा। छोराछोरीले, छोरीले अब घर परिवार उता जागिरतिर पनि अब त्यस्तो छ, खासै राजनीतितिर मन नपराउने घर परिवार।
हजुर। हजुर।
अब मेरो माइती परिवार पहिल्यैदेखि सानैदेखि राजनीति क्षेत्रमै काम गरी आएको कारणले मलाई एकदम यहाँको दुःख पीडा, यहाँको उत्पादनको बारेमा बजारीकरण गर्न सक्ने, यहाँको युवाहरूलाई कुनै न कुनै ठाउँमा रोजगारीतिर लगाउन सक्ने, एउटा अब यहाँको डाँडा काँडा छ, बत्ती कुनै ठाउँमा छैन, एकदम बत्तीको समस्या छ। गाउँ बस्तीमा एकदम गाह्रो छ। एउटा बाटो पनि त्यति राम्रो छैन। अलिकति डाँडा गाउँ क्षेत्रमा उत्पादनको पहिलो प्राथमिकता त्यहाँ चिउरी थुप्रै हुन्छ। पालीकल्प चिउरी भनेको चिउरीको रुखहरू थुप्रै भएर त्यहाँको बिरुवा यो मिजुलाहरू हुन्छ नि उत्पादन गर्ने। हामी डाल्डा किनेर, बाहिरको डाल्डा किनेर खान्छौँ भने त्यही उब्जेको चिउरीबाट नै कति उत्पादन हुन्छ, त्यसको साबुन पनि बन्छ, त्यसको घिउ पनि बन्छ, तर त्यसलाई हामीले सदुपयोग गर्न सकेको छैन।